नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले मितेरी सहकारी संस्थाको रकम अपचलन गरेको आरोप लागेसँगै उनीमाथि पनि छानबिन हुनुपर्ने चौतर्फी दबाव सिर्जना भएको छ। मितेरी सहकारीको महाप्रबन्धक हुँदा धनराजकी श्रीमती ज्योति गुरुङले 14 करोड 81 लाख रकम दुरुपयोग गरेको र त्यसमा धनराजको पनि संलग्नता रहेको आरोप छ। त्यसो त उपसभापति गुरुङले सदनमा बोल्दै सहकारीको महाप्रबन्धक रहेकी श्रीमती ज्योति गुरुङसँग 76 सालमै डिभोर्स भइसकेको र आफूलाई थाहा नभएको बताए पनि धनराजले फर्जी डिभोर्स गरेको तथ्यहरू सार्वजनिक भएका छन्। सहकारी ठगी प्रकरण छानबिन गर्न गठन गरिएको संसदीय छानबिन विशेष समितिले उपसभापति गुरुङ मुछिएको भनिएको मितेरी सहकारीको स्थलगत निरीक्षण नै गरेको थियो, जसमा श्रीमतीसँग डिभोर्स भएको भनिए पनि श्रीमतीको नाममा रहेको ऋण धनराज गुरुङ आफैले पटक पटक आएर तिरेको सहकारीका अध्यक्ष कुम्भराज गुरुङले समितिलाई बताएका थिए। धनराजमाथि छानबिन हुनुपर्ने र दोषी ठहरिए तत्काल कारवाही हुनुपर्ने माग प्रतिपक्ष दलहरूको छ।
संसदीय छानबिन समितिले पेश गरेको रिपोर्टमा त्यो कुरा चाहिँ भएको उल्लेख भएको अवस्थामा राज्यका सम्बन्धित अङ्गहरूले छानबिन गर्नु पर्यो, अपराध अनुसन्धानका अङ्गहरूले छानबिन गर्नु पर्यो। यो विधि प्रक्रिया कानुन सम्मत ढङ्गले नहेर्ने बित्तिकै कहाँ जान्छ त? प्रतिशोधमा जान्छ, राजनीतिक प्रतिशोधमा जान्छ, कसलाई बचाउने कसलाई चाहिँ कारवाही गर्ने भन्ने प्रतिशोधमा जान्छ, राजनीतिक पक्षपातको आधारमा जान्छ, राजनीतिक रूपले गर्न जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ यो यस्तो खालका केसहरूको सन्दर्भमा कानुन सम्मत ढङ्गले गर्नुपर्छ, आफ्नो र अर्काको भनेर चाहिँ भेद गर्नु हुँदैन। कानुन सम्मत ढङ्गले जो दोषी देखिन्छ त्यसलाई कारवाही गर्ने कुरा हो, हैन? र त्यो ढङ्गले हेर्नुपर्छ। र
मितेरी सहकारीमा भएको रकम अपचलनबारे सिआइबीमा उजुरी परिसकेको साथै नेपाली कांग्रेसकै नेताहरूले समेत धनराजमाथि छानबिन गर्नुपर्ने माग गरिरहँदा धनराजमाथि दबाव बढ्दै गएको देखिन्छ। कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा दुवैले धनराजमाथि छानबिन हुनुपर्ने र दोषी साबित भए कारवाही हुनुपर्ने माग राखिसकेका छन्।
हामी भन्छौँ हाम्रो उपसभापतिमाथि छानबिन गरिनुपर्छ। छानबिन गर्ने प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रिया अवरुद्ध गर्न काङ्ग्रेस कहीँ लागेन, कहीँ निर्णय गरेन, कहीँ दबाब दिएन। आज छानबिन सिआइबीले गर्ने प्रक्रिया सुरु भएको छ। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ।
हाम्रै पार्टीको नेता, हाम्रो पार्टीको पदाधिकारी, हाम्रो पार्टीको उपसभापतिको बारेमा पनि तपाईँहरूलाई पक्कै पनि कतिपय ठाउँमा सोध्नु होला। मलाई के लाग्छ त्यो बेला मैले उहाँलाई सोधेको थिएँ, उहाँले आफैले पनि संसदमा उभिएर भन्नुभएको छ, बोल्नुभएको छ कि ममाथि अनुसन्धान होस्, ममाथि छानबिन होस् र दुधको दुध पानीको पानी होस् भनेर उहाँ आफैले भन्नुभएको छ। र नेपाली कङ्ग्रेस पार्टीको पनि यो बेलामा चाहिँ यो संसदीय समितिले छानबिन गरेको छ र उहाँ संलग्न भएको भनेर भनिएको सहकारीका सन्दर्भमा थप अनुसन्धान गर भनेर सरकारलाई भनेको छ। सरकारले यसको बारेमा थप अनुसन्धान गर्नुपर्छ र गर्छ भन्ने विश्वास छ।
समितिको प्रतिवेदन सार्वजनिक भए लगत्तै गृहमन्त्री रमेश लेखकले प्रहरीलाई प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका थिए। जसअनुसार सहकारी रकम हिनामिनामा गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परिसकेका छन्। साथै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रहेका रासोपा सभापति रवि लामिछाने पनि सहकारी ठगीमा पक्राउ पर्न सक्ने चर्चा चुलिँदो छ। प्रतिवेदनमा मितेरी सहकारीको 14 करोड 81 लाख रकम अपचलन भएको र त्यसमाथि समेत छानबिन गर्न समितिले सुझाए पनि धनराजमाथि छानबिन गर्ने बारे भने सरकारी संयन्त्र तैचुप मैचुपको अवस्थामा देखिन्छ। छवि र रविमाथि एक्सन लिन निर्देशन दिएका गृहमन्त्री लेखक आफ्नै पार्टीका उपसभापति धनराज गुरुङ मुछिएको प्रति भने मौन देखिन्छन्। त्यसैले धनराज गुरुङमाथि पनि छानबिनको प्रक्रिया अघि बढाउन गृहमन्त्री लेखकमाथि नैतिक दबाव छ। राजनैतिक स्वार्थ साधेर कोही दोषी साबित गर्ने र कोहीलाई छुट दिन नहुने अधिकांशको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।